पहिलो कुरा त के हो भन्दाखेरि सरकारसँग सरोकार राख्ने, जनतासँग सरोकार राख्ने, संविधान ऐन कानुनसँग सरोकार राख्ने लगायतका विषयहरू छलफल गर्ने ठाउँै संसद हो। र अहिले चाहिँ खास गरिकन संविधानको विपरीत अध्यादेश ल्याइयो। संविधानको यहाँहरूले गएर हेर्नुभयो भने धारा 284 संवैधानिक परिषद सम्बन्धी गठन सम्बन्धी व्यवस्थाको विपरीत हुने गरी अध्यादेश कहीँ संसदमा प्रस्तुत हुन्छ? दुनियाँमा कुनै पनि देशको संविधान विपरीत अध्यादेश त आउँदैन संसदमा। त्यो ल्याइने भयो, जो ल्याउने सरकार ती दोषी भए। र अर्को कुरा के भन्दाखेरि संविधान विपरीत कार्य गर्यो, असंवैधानिक कार्य गर्यो प्रधानमन्त्रीले भन्ने कुरा ठहर त सर्वोच्चले गरिसकेको छ। अब सर्वोच्चले जुन सरकारलाई असंवैधानिक कार्य गर्यो भनेर ठहर गरिसकेपछि एउटा राजनीतिक कल्चरको हिसाबले पनि, एउटा नैतिकताको हिसाबले पनि त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा, सरकार प्रमुखको रूपमा, कार्यकारिणी प्रमुखको रूपमा रहिरहन नैतिकताले कसरी दिन्छ? यो यस्ता प्रश्नहरू, यस्ता सवालहरू चाहिँ के छ भन्दाखेरि संसदमा नउठ्ने हो भने कहाँ उठ्ने हो?
भनेको प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ अब भन्ने तपाईँहरूको पनि हो।
अनि प्रधानमन्त्री अब त के छ भन्दाखेरि संविधान र असंवैधानिक कार्य गरेको ठहर भइसकेपछि प्रधानमन्त्रीले त कुन नैतिकताले बस्ने एउटा त महत्त्वपूर्ण। अर्को कुरा के छ भने आज त झन् गजब के हो भने संविधानको विपरीत अध्यादेश पो आयो, त टेबल गरियो, गर्ने प्रयास भयो। यो चाहिँ यस्तो कार्यले त के छ भने संविधानवादलाई समाप्त पार्ने, संविधानलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने, लोकतान्त्रिक मूल्य र मान्यता र मर्यादालाई नै समाप्त पार्ने कार्यको प्रारम्भ भयो। त्यस कारणले त्यसको विरोध हुनु जरुरी थियो र भयो।
यो अहिले संसद भनिसकेपछि राष्ट्रिय सभा पनि हो, उपनिर्वाचन भएको छ, राष्ट्रिय सभामा त्यत्रो सांसद निर्वाचित हुनुभएको छ। उहाँहरू कुन पार्टीको हो, कहाँ लगेर फर्काउने, कुन बिन्दुमा लगेर फर्काउने? सम्मानित अदालतले अहिले गरिदिएको निर्णय पछाडि आउने यी सबै कुराहरू चाहिँ यो यसले ल्याउने जटिलताहरू धेरै छन्। अहिले नै यसरी जान्छ भनेर भन्न सक्ने अवस्था छैन।
अब मान्य भगवान थापाजीलाई मैले भने, अब यो जटिलताले कसरी गाँठो पुगाउन सक्छ? प्रतिपक्षको तर्फबाट जसले पनि प्रश्न गर्नुहोस् न।
र यो यस्तो हो, हामीले यसको गाँठो हामीले पारेको पनि होइन, हामीले पुगाउने पनि होइन। हामीले अहिले हेर्ने भनेको अदालतले निर्णय गरिसके पछाडि यहाँभित्र अब दुईटा दलको अस्तित्व भयो। दुईटा दलको अस्तित्वको रूपमा नेकपा एमाले रह्यो, नेकपा माओवादी केन्द्र रहेको अवस्था रह्यो। यो अवस्था रहिसके पछाडि चाहिँ प्रधानमन्त्री संविधानको कुन धाराको सरकारबाट बन्नुभएको प्रधानमन्त्री हो, सभामुख कुन दलको हो, यी सबै कुराहरूको बारेमा उहाँहरूले पहिला आफूलाई प्रश्न बनाउने कुराहरू होला। यसका बारेमा अरू आउने संवैधानिक कानुनी जटिलताहरूलाई हामीले कसरी हेर्ने भन्ने बारेमा हाम्रो पनि अब अविलम्ब दलको बैठक पनि बस्छौँ, हामी पार्टीको बैठक पनि बस्छौँ। अहिलेको लागि कुरा के हो भने अहिलेको लागि चाहिँ आजको हाम्रो यतिखेरको एजेन्डा भनेको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश बुधबारको बैठकमा पनि उहाँहरूले ल्याउनु भयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ, बैठक पनि चल्दैन, अगाडि पनि बढ्दैन।
उहाँहरूको पार्टीबाट त अविश्वास प्रस्ताव आइराखेको छ।
प्रधानमन्त्रीले विश्वासको मत लिनु परिहाल्यो, त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो। तर बाहिर जसरी बुझिराखिएको छ प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, नेकपा एमाले भयो, नेकपा माओवादी भयो, त्यति कुरा मात्रै कुरा टुङ्गिन्न। अब त के सम्मानित अदालतले भनिदिनु पऱ्यो सभामुखलाई के गर्ने त? अब हामीले सभामुखलाई गाईकी त्रिशुल गर्ने कि कताबाट लाने? सभामुखको लैङ्गिक पहिचान पो छ त। सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको भन्ने छ, हामीले कुन पार्टीको मान्ने? यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ, त्यो कुन पार्टीको मान्ने? मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगत रूपमा टिप्पणी गर्न सकुला, तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा, यो जुन कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ। यी सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो। अब यसले त थप जटिलता।
यो परिस्थितिको जिम्मेवार चाहिँ नि सरकार नै हो, किनकि सरकारले नेपालको संविधानले जुन प्रबन्ध गरेका छ त्यसको विरुद्धमा संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्यायो। यो अध्यादेश असंवैधानिक छ, सरकारले फिर्ता गर्नुपर्दछ भनेर हामीले अध्यादेश आएकै दिन भनेका छौँ र सरकारले फेरि अध्यादेश फिर्ता लान्छु पनि भनेको छ। तर फेरि सदन प्रारम्भ हुँदाखेरि यति महत्त्वपूर्ण समयमा सदनको बैठक बसेको छ, अध्यादेश ल्याउनु त बिल्कुलै उचित थिएन। त्यस कारणले अब प्रधानमन्त्री ओलीजीले संविधान विपरीतै सदन विघटन गर्नुभयो र सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक प्रबन्ध अनुसार चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ।
माथि क्यामेरा छ क्या मेरो?
यसलाई हामी सबैले स्वागत गरेका छौँ। अदालतका प्रतिको चाहिँ हाम्रो सम्मान पनि बढेर गएको छ र सरकार पनि गम्भीर हुनु जरुरी छ। र अध्यादेशबाट चाहिँ नि सदन विघटन गर्ने या सदनको बैठकै नबोलाउने र अध्यादेशबाट चाहिँ नि सरकारले राज्य सञ्चालन गर्ने यो गम्भीर चाहिँ नि आपत्तिजनक हो। खास गरेर संवैधानिक परिषदको जुन अध्यादेश छ यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटै अङ्गको सम्मिलनबाट चाहिँ नि यो संवैधानिक परिषदले निर्णय गर्ने हो। तर यसमा चाहिँ नि एक हिसाबले संवैधानिक परिषदको मूल चाहिँ नि संवैधानिक व्यवस्थाभन्दा विपरीत जुन ल्याउनु भएको छ यो चाहिँ नि हामीले बारम्बार आपत्तिजनक भनेका थियौँ र योभन्दा अगाडि पनि उहाँहरूले ल्याएर, प्रधानमन्त्रीले ल्याएर फर्काउनु भएको हो।
यहाँ म प्रतिक्रिया दिइरहेको छु प्रतिनिधि सभालाई
फेरि केही महिनापछि जस्ताको तस्तै ल्याउनु भयो।
यो बुधबार लगिसक्नका लागि।
त्यसले गर्दाखेरि यो सिद्धान्त पनि गलत हो, यो संविधानप्रतिको पनि चाहिँ नि इमान्दारिता र प्रतिबद्धता रहेन।
अहिले त यहाँ मैले प्रतिक्रिया
त्यस कारण यसलाई हामीले स्वीकार गर्न सक्ने अवस्था रहेन र हामीले आज हाम्रो चाहना थिएन कि यो प्रतिनिधि सभा पुनर्बहाली भएर आइसकेपछि पहिलो दिनमै चाहिँ नि हामीले अवरोध गर्नु परोस्, हाम्रो चाहना थिएन।
हाम्रो।
तर सरकारको चाहिँ नि तपाईँलाई जुन खालको सोच र चिन्तन छ, सर्वसत्तावादी जुन सोच छ, त्यसका कारणले चाहिँ नि उहाँहरू अगाडि बढ्न खोज्नुभयो र हामीले अब यो सर्वसत्तावादी सोच र चिन्तनलाई चाहिँ नि अवरोध गर्नै पर्यो, विरोध गर्नै पर्यो। त्यसलाई प्रतिवाद गर्ने क्रममा सदनको चाहिँ बैठक सरेको छ।
अब अर्को बैठक पनि अवरुद्ध गर्नुहुन्छ?
अब पहिला सरकारले गम्भीरतापूर्वक सोचोस् कि आफूले ल्याएको जुन अध्यादेश छ र यो असंवैधानिक छ र संविधान प्रतिकूल छ र यसलाई सदनमा अगाडि बढाउन सकिँदैन, सदनमा पास गर्न सकिँदैन। यसका कारणले चाहिँ नि राजनीतिमा पनि एउटा द्वन्द्व जस्तो सिर्जना हुन्छ। त्यस कारणले सरकार गम्भीर बनेर चाहिँ यसलाई फिर्ता लिएर गयो भने सदन अगाडि बढ्छ। यदि सरकारले चाहिँ नि अब बलमिच्याइ गरेर हामी चाहिँ यो जसरी पनि अगाडि बढाउँछौँ भन्यो भने बढ्न सक्दैन।
नेकपाकै नेताहरूले संसदमा प्रधानमन्त्रीको पार्टी कुन हो भनेर सोधे, तपाईँहरूलाई लाग्दैन त्यस्तो कुनै पार्टी प्रधानमन्त्रीले केही बोल्नुपर्छ संसदमा भनेर?
होइन, प्रधानमन्त्रीले त बारम्बार बोल्नै पर्छ।
विपक्षी हो तपाईँ।
प्रधानमन्त्री सदनमा आउनुहोस्, बोल्नुहोस् भनेर त योभन्दा अगाडि पनि हामीले भने हो। होइन, प्रधानमन्त्रीलाई दलले बनाउने हो र दलले प्रस्तुत गर्दाखेरि पनि संविधान टेकेर बन्ने हो। संविधानको आधारशिलामै चाहिँ नि सरकार उभिने हो, संविधानको आधारशिलामै प्रधानमन्त्री उभिने हो। तर प्रधानमन्त्रीले संविधानको आधारशिलाहरू भत्काइरहनु भएको छ र उहाँलाई चाहिँ अहिले जनताले प्रश्न गरेका छन्, तपाईँ हामी सबैले प्रश्न गरेका छौँ, तपाईँ कहाँ हुनुहुन्छ, सबैले प्रश्न गरिरहेका छौँ।
तपाईँहरूको आशय प्रधानमन्त्री तत्कालै राजीनामा दिनुपर्ने हो?
मान्यज्यू, अध्यादेश फिर्ता नभएसम्म अवरोध भइरहन्छ कि के?
होइन, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश संविधानको प्रतिकूल छ कि जबसम्म संविधानको प्रतिकूल चाहिँ नि सरकार अगाडि बढ्न खोज्छ, सरकारलाई अगाडि बढ्ने क्रममा अवरोध गर्नु त प्रतिपक्षको चाहिँ दायित्व हो नि, तपाईँ हाम्रो चाहिँ दायित्व हो।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने त्यस्तो के मान्नुहुन्छ?
माननीयज्यू, यहाँहरूले नेकपाभित्रको विवादलाई पनि यहाँहरू फुट्नु भएको छैन, सरकारमा जाने कुरामा भनिरहनु भएको थियो, आज सर्वोच्चले फैसला गरेको छ।
होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, अब उहाँहरू चाहिँ नि नफुटिया बेलामा पनि, उहाँहरू चाहिँ नि बिचमा द्वन्द्व भएको बेलामा पनि सरकारले संवैधानिक ढङ्गले अगाडि बढ्नुपर्छ र संविधानलाई मिच्न पाइँदैन, संविधानको प्रतिकूल चाहिँ नि सरकार हिँड्न पाइँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। अब दल सम्बन्धी कुराहरू पनि संविधान विधानको आधारशिलामै चाहिँ नि उहाँहरूले सोच्नुहुनेछ र निर्णय गर्नुहुनेछ।
अब पहिलो त हामीले जे आशंका गरेका थियौँ, प्रतिनिधि सभा पुनर्स्थापनापछि संसद सहज ढङ्गले स्वस्थ ढङ्गले अगाडि बढ्न सक्दैन होला, त्यसमा अस्वस्थता र अमर्यादित खालका विषयहरू प्रवेश गर्छन् भन्ने हाम्रा जे आशंकाहरू थिए, झन्डै झन्डै यो कुरा पुष्टि भएको छ। एक दोस्रो, केही विषयहरूमा साथीहरू, केही मान्यजीहरूले अत्यन्त संसदीय अभ्यास विपरीत, मुलुकको संविधान विपरीतका कतिपय विषयहरूलाई लिएर अनावश्यक रूपमा सदनलाई अवरोध गर्ने काम गर्नुभयो। जस्तो उदाहरणको निम्ति भनौँ, अध्यादेश संसद नभएको बेलामा हरेक सरकारले जारी गर्दै आएका छन्, जारी हुन्छन्। अध्यादेश आइसकेपछि संविधानमै व्यवस्था छ, पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत हुनुपर्छ, त्यस पछाडि सम्मानित सदनको दायित्वको कुरा हो त्यो अध्यादेश पारित गर्ने अथवा नगर्ने, त्यसलाई स्वीकार गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ सम्बन्धित सदनको विषय हो। तर सदनको सर्वोच्चतालाई समेत अस्वीकार गर्दै अध्यादेश सदनमा टेबल गर्ने कुरामा समेत साथीहरूले जुन ढङ्गले आपत्ति जनाउनु भयो, यो असाध्यै असंसदीय अभ्यास हो र यसले एक खालको साथीहरूमा रहेको उत्तेजना, आवेग देखिन्छ। सरकार संयमित नै छ। हरेक संसदका अधिवेशनहरू, संसदका गतिविधिहरू प्रक्रियासम्मत ढङ्गले र मर्यादित ढङ्गले चल्नुपर्छ भन्ने हामीलाई लाग्छ। सरकारको तर्फबाट त्यस विषयमा अधिकतम प्रयत्न हुनेछ। आज जे खालका प्रस्तुतिहरू भए ती प्रस्तुतिहरू चाहिँ शोभनीय थिएनन्।
प्रधानमन्त्रीको पार्टी कुन हो भनेर सम्म प्रश्न उठ्यो।
त्यसो गर्ने मान्यज्यूलाई सोध्नु होला नि त तपाईँहरूले, उहाँको खुद पार्टी चाहिँ कुन रहेछ? यदि प्रधानमन्त्रीको पार्टीको कुरा उठ्छ भनेदेखि बोल्ने वक्ता मान्यज्यूको प्रश्न उठ्दैन। त्यस कारणले यो त एकदमै कस्तो भने आवेग र उत्तेजनाको कुरा मात्रै हो। आज सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाले उहाँहरूलाई कतिपयलाई असहज लागेको होला, त्यो असहजता व्यक्त गर्ने कुरा भएन। हामीलाई पनि फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा एउटा सोचका साथ अगाडि बढिरहेको कोर्समा असहजता लागेको थियो होला, तर हामीले त शिरोधार्य गरेर अगाडि बढेका छौँ, सरकार त शिरोधार्य गरेर अगाडि बढेको छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको फैसलालाई लिएर त्यो आवेग, त्यो कुण्ठा यहाँ पोख्नुपर्ने त म कुनै जरुरी देख्दिनँ।
आजको फैसला तपाईँहरूलाई चाहिँ राम्रो लागेको छ?
होइन, मैले केही भनिनँ नि। मैले भने कसैलाई सहज लाग्न सक्छ, कसैलाई असहज लाग्न सक्छ। यो फैसला जसरी अस्तिको फैसला मान्नु हामी सबैको दायित्व हो, आजको फैसलालाई पनि मान्नु हामी सबैको दायित्व हो।
अब कसरी अघि बढ्नुहुन्छ?
अब मुलुक 2075 साल जेठ 3 गतेभन्दा अगाडि पुग्यो यदि आजको फैसलाको कुरा गर्नुभएको हो भनेदेखि। अब यसले दुईटा पार्टीको बिचमा एकताका लागि एउटा नयाँ आधार पनि खोलिदिएको छ। हाम्रो निष्कर्ष के हो भने हिजो जुन आधारमा हामीले एकता गऱ्यौँ, जुन विचारलाई आधार बनाएर, जुन संरचनालाई आधार बनाएर, जुन ढङ्गको नेतृत्वको ढाँचाका आधारमा एकता गऱ्यौँ, त्यो एकताले हामीलाई गन्तव्यमा पुर्याउन सकेन। आधारै गलत रहेछ भन्ने कुरा त 3 वर्ष पुरा हुँदासम्म पनि एकताले सम्पन्न नहुनु र बिचमै झन्डै झन्डै दुर्घटना हुनुले देखिन्छ। त्यसबाट अब हामी एकदम वैज्ञानिक, वस्तुनिष्ठ र सही आधारमा एकताको प्रक्रियालाई अगाडि बढाउँछौँ।
अब तपाईँसँग रहनुभएका माओवादी नेताहरू फर्किने हो?
नेकपाबाट जो जसले चुनाव जिते नि यो बिचमा उनीहरू कुन पार्टीका भए त्यसो भए?
होइन, उनीहरू त स्वाभाविक रूपले उनीहरू तत्त पार्टीकै भए।
दल अब तपाईँ चाहिँ कम्युनिस्ट पार्टी रहने अथवा चाहिँ नेकपा रहने?
होइन, नेकपाबाट चुनाव जित्नेहरू छन् नि परराष्ट्र मन्त्रीज्यू,
तपाईँ दल चाहिँ कम्युनिस्ट पार्टी रहने अथवा
म एकछिन मैले उहाँको प्रश्न लिइरहेको छु, एकैछिन पोख्नु न, तपाईँको प्रश्नको जवाब
नेकपाबाट चुनाव जित्ने।
तपाईँको अबको आधिकारिक दल नेपाल कम्युनिस्ट पार्टी भने नेकपा एमाले हुने, अब अदालतको निर्णय
होइन। अदालतको फैसला अनुसार त नेकपा एमाले हो। उहाँहरूले के भन्नुभयो भने मुलुक जेठ 3 गते अगाडिको अवस्थामा, 2075 साल जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा पुग्यो। दुईटा दलको अस्तित्वलाई उसले स्वीकार गर्यो, साबिक नेकपा एमाले, साबिक नेकपा माओवादी केन्द्रको अस्तित्वलाई स्वीकार गरेर अब तपाईँहरूले एकता गर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ राजनीतिक दल सम्बन्धी जुन ऐन छ, ऐनको प्रक्रिया पुरा गरेर आउनुहोस् भन्यो। अब त्यसमा हामी बसेर छलफल गर्ने नै बाँकी छ। हामीले यहीँ आएर नै दलको यो सर्वोच्चको फैसला थाहा पायौँ। हामी अहिले संसदीय दलको बैठक पनि बस्दैछौँ, छिटै केन्द्रीय कमिटीको पनि बैठक बस्छौँ र कसरी अगाडि बढ्छौँ हामी त्यसपछि निर्णय गर्नेछौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, वास्तवमा हिजो जुन आधारमा हामीले एकता गरेका थियौँ त्यो एकता, त्यो आधार चाहिँ बलियो रहेनछ, त्यो सही रहेनछ भन्ने कुरा त यो टुङ्गोमा नपुगेकै कारणले देखियो। त्यस कारणले अब हामी वैज्ञानिक, वस्तुगत र सही आधारहरू पहिल्याउँछौँ एकताका लागि र हाम्रो तर्फबाट अधिकतम एकताका निम्ति प्रयत्न हुनेछ।
अब तपाईँहरूसँग रहनुभएका माओवादी नेताहरूले के गर्ने?
हस्, thank you. अब त्यसबारेमा हामी नयाँ ढङ्गले छलफल गर्छौँ। हस्, thank you.
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।